सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी सम्वादमा स्वागत छ। म केदार श्रेष्ठ। दर्शक महानुभावहरू, सप्तरङ्गी सम्वादमा हामीले विभिन्न विधामा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई हामी यहाँहरूको समक्ष पस्कने गरिराखेका छौँ। सोही सन्दर्भमा आज लामो समयदेखि खेलकुद क्षेत्रमा काम गर्ने एकजना व्यक्तित्वलाई यहाँहरूको समक्ष हामी प्रस्तुत गर्नेछौँ। उहाँ हुनुहुन्छ दाङ जिल्लाको देउखुरीको साबिक गङ्गा परसपुर गाउँपालिका वडा नम्बर 5 मगहरामा जन्मिनुभएकी पद्मा चौधरी। उहाँको विगत लामो समयदेखि खेलकुद क्षेत्रमा योगदान पुर्याउँदै आइराख्नु भएको छ। 2034 सालदेखि उहाँ खेलकुद क्षेत्रमा अनवरत रूपमा लागिराख्नु भएको छ। अहिले उहाँ तुलसीपुरमा बसोबास गर्दै आइराख्नु भएको छ। सोही सन्दर्भमा आज हामी उहाँहरूसँग कुराकानी गर्नको लागि तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र रहेको बेलजुन्डी रङ्गशालामा आज हामी उहाँसँग कुराकानी गर्ने सन्दर्भमा उपस्थित भएका छौँ। सप्तरङ्गी टेलिभिजनमा यहाँलाई स्वागत छ पद्माजी।
धन्यवाद।
तपाईँ त लामो समयदेखि खेलकुद क्षेत्रमा अनवरत रूपमा लागिराख्नु भएको छ। तपाईँको यो खेलकुद क्षेत्रमा सुरुवात कहाँदेखि र कसरी भयो?
खेलकुद क्षेत्रमा सुरुवात मेरो म जब 4 क्लासमा पढ्थेँ 2034 सालमा निमावि गढुवा त्यति बेला, र त्यति बेला चाहिँ निमावि स्तरीय देउखुरी व्यापी गेम भएको थियो र त्यति बेला म एथलेटिक्स खेलबाट सुरुवात गरेको 2034 सालमा।
2034 सालमा तपाईँ एथलेटिक विधाबाट सुरुवात गर्नुभयो होइन? त्यो बेलामा तपाईँ कुन स्कुलमा अध्ययन गर्नुहुन्थ्यो?
त्यति बेला अब हाई स्कुलको रूपमा त हाम्रो देउखुरीमा तिनवटा मात्रै हाई स्कुल थियो, गोबडिया मावि गोबडिया, सरस्वती मावि, त्यसपछि गएर लालमटिया अनि बनगाउँ, र गढुवा चाहिँ निमावि स्कुल थियो, जनता मावि गढुवा। म 4 क्लासमा अध्ययन गर्थेँ 34 सालमा, त्यही बेलादेखि सुरुवात गरेको।
तपाईँ त्यो प्रतियोगिताहरूमा सहभागी हुनेमा सुरुदेखि नै तपाईँ एथलेटिक्सको विधातिर तपाईँ सुरुवात गर्नुभएको रहेछ होइन? सुरुवात प्रतियोगिता तपाईँले जिल्ला स्तरको खेल्ने बेला कुन प्रतियोगितामा तपाईँ सहभागिता हुनुभएको थियो?
म सुरुमा चाहिँ 100, 200 मिटर अनि हाई जम्प र लङ जम्पदेखि सुरुवात गरेको हो। र त्यति बेला चाहिँ म वास्तवमा भन्नुपर्दा जतिवटा उसमा इभेन्ट्समा भाग लिएको थिएँ र त्यति बेला सम्पूर्ण फर्स्ट आएको थिएँ र मेरो गेम टिचरले यति ह्याप्पी, यति खुसी हुनुभयो कि त्यो खुसीको हर्षले उहाँले मलाई आफ्नो काँधमाथि राखेर एक राउन्ड 200 मिटरको ट्र्याक एक राउन्ड घुमाएर मलाई छोड्नुभयो। एकदमै खुसी लागेको छ म त्यति बेलाको कुराहरू सम्झिँदा।
तपाईँले प्रतियोगितामा सहभागी हुने बेलामा तपाईँ आफ्नो स्कुलको अन्तर स्कुल प्रतियोगितामा हुनुहुन्थ्यो कि अरू अरू पनि स्कुलमाहरू त्यसमा सहभागी थिए?
अरू अरू स्कुल देउखुरीमा भएका सम्पूर्ण निमावि स्कुलहरू थिए। लगभग मलाई लाग्छ त्यहाँ 8, 12, 10, 12वटा स्कुलहरू थिए देउखुरी व्यापी हुँदाखेरि निमावि स्तरीय। र त्यति बेला मलाई सिकाउने पनि मेरो खुट्टा मात्रै यसरी जम्प गर्नुपर्छ भने चेतराम चौधरी भन्ने गेम टिचरले चाहिँ मलाई सिकाउनु भएको त्यति बेला।
अब जब तपाईँलाई त्यो सुरुमा 100 200 मिटरमा तपाईँ सहभागी हुनुभयो, त्यो बेलामा तपाईँले पहिलोचोटि जित्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
म त यति हर्षित भएँ। पहिला हेर्दा चाहिँ सायद म के गर्छु होइन, जो चाहिँ किनकि धेरै स्कुलहरू छ, तर मलाई चाहिँ एकदम होप थियो म निश्चय पनि सबैलाई जित्छु भनेको धारणा लिएर दौडेको थिएँ र त्यसमा जिते पनि सबैलाई र मलाई एकदम खुसी लाग्यो होइन। म एउटा सानो एउटा देउखुरी व्यापी मात्रै भएकोमा जितेँ, अब चाहिँ जिल्लामा जित्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ मेरो।
अनि त्यो बेलामा जिल्ला स्तरीय टुर्नामेन्टमा कुन टुर्नामेन्टमा तपाईँ पहिलोचोटि सहभागी हुनुभएको थियो?
जिल्ला स्तरीय टुर्नामेन्टमा चाहिँ म जब त्यहाँ गढुवा मावि गढुवामा चाहिँ म निमावि, त्यति बेला निमावि थियो, म 7 क्लासदेखि पास भएर 8 क्लासमा पढ्नको लागि गोबडिया स्कुल गएँ, मावि गोबडियामा। गोबडियामा 38 सालमा जब त्यति बेला अहिले राष्ट्रपति रनिङ सिल जस्तै त्यति बेला वीरेन्द्र रनिङ सिल हुन्थ्यो र त्यो वीरेन्द्र रनिङ सिलमा 2038 सालमा म मावि बिजौरी, दाङको बिजौरीमा फर्स्ट चान्सबाट म त्यहाँ भाग लिएको थिएँ।
त्यो टुर्नामेन्टमा, त्यो प्रतियोगितामा तपाईँले भाग लिने बेलामा तपाईँ कुन पोजिसनमा आउनुभयो त्यो बेलामा?
जिल्ला स्तरमा पनि भाग लिँदाखेरि म 100 मिटर अनि 200 मिटर र हाई जम्पमा फर्स्ट भएँ र त्यति बेला भर्खरै हामी एउटा सो म्याच खेल्नुपर्छ भनेर भलिबल खेलेका थियौँ र त्योभन्दा अगाडि अरू साथीहरू चाहिँ अरू स्कुलको साथीहरू नेसनल खेलिसक्नु भएको रहेछ भलिबलमा र हामी चाहिँ एउटा टिम बनाएर हामी एउटा मिक्स गेम खेलौँ भनेर, तर हामी गोबडिया स्कुलको खेलाडी चाहिँ राम्रो गेम खेल्यौँ र त्यसपछि फेरि म जब जिल्ला स्तरीय गेम खेलिसकेपछि 38 सालमा म जिल्ला स्तरीय गेम खेलेर 39 सालमा फेरि भलिबलमा चुज भएँ म।
पद्माजी, तपाईँलाई यो खेलकुद क्षेत्रमा मैले पनि नजिकबाट चिन्ने अवसर चाहिँ मैले पनि पाएको छु होइन।
तपाईँ चाहिँ जस्तो देउखुरी स्तरको टुर्नामेन्ट खेल्दै आउनुभयो, त्यसपछि जिल्ला स्तरीय टुर्नामेन्टमा पनि तपाईँ सहभागी भएर राम्रो प्रदर्शन पनि गर्नुभयो। त्यस्तै गरेर तपाईँ राष्ट्रिय स्तरको यो अञ्चलको, यो राप्ती अञ्चल र यो दाङ जिल्लाको प्रतिनिधित्व तपाईँ कति सालमा गर्नुभएको थियो?
सुरुमा नेसनल खेल्दाखेरि अब भनौँ न यो अञ्चल स्तरीय एउटा अञ्चल स्तरीय गेमहरू भयो। त्यसपछि यो 2038 सालमा तेस्रो राष्ट्रिय महिला भलिबल भएको थियो घोराईमा। त्यति बेलामा दाङ जिल्लाको तर्फबाट चुज भएको थिएँ र तेस्रो राष्ट्रिय महिला भलिबलबाट चाहिँ मैले नेसनल गेम खेल्न सुरु गरेको हो। र त्यति बेलामा राप्ती अञ्चलको क्याप्टनको रूपमा म नेसनल भलिबलबाट सुरु गरेँ।
तपाईँको यो खेलकुद क्षेत्रमा सुरुवात एथलेटिकबाट सुरु भयो, तर तपाईँ त बिचमा यता फेरि भलिबलतिर पनि लाग्नुभएछ।
एकदमै हजुर
अनि यो हुँदा हुँदै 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 तपाईँ फेरि चाहिँ अहिले एउटा एथलेटिकको एउटा कोच पनि हुनुहुन्छ होइन?
हजुर,
यो कसरी बिचमा चेन्ज भएर फेरि कसरी तपाईँ यता एथलेटिकतिर आउनुभएको, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न त।
धन्यवाद। भलिबल कस्तो लाग्यो भनेपछि भलिबल अब एउटा ग्रुपिङ गेम खेल्दाखेरि मैले मात्रै राम्रो खेलेर नहुँदो रहेछ होइन, जहाँ अलिकति पुवर छ अब त्यही अलिकति हार हुने जहिले पनि। त्यसकारण 2041 सालमा 24औँ राष्ट्रिय एथलेटिक्स हाम्रो दाङमा भयो र त्यति बेला हामीलाई कोच दिनको लागि नरबहादुर दाहाल भन्ने कोच आउनुभएको थियो र उहाँले मलाई अलिकति प्रेरित गर्नुभयो, होइन तिम्रो के अरे बडी स्ट्रेन्थ पनि राम्रो छ, तिमी चाहिँ अब यो ग्रुपिङ गेम छोडेर तिमी चाहिँ एथलेटिक्स खेल्नुपर्छ भन्नुभयो मलाई। त्यसपछि मैले पनि सोचेँ वास्तवमा हो होइन, किनकि ग्रुपिङ गेम त मैले मात्र राम्रो खेलेर हुँदो रहेछ, त्यो टिम गेम त टिममा एउटा कमजोर भने उसैले बिग्रिन्छ। त्यसले गर्दाखेरि म 2041 सालदेखि म यता टिम गेम छोडेर एथलेटिक्स खेल्न सुरु गरेको हो, जो कि त्यो दाङमै थियो। र त्यसमा पनि त्यो खेलमा पनि मैले लगभग तिन चारवटा इभेन्ट्समा भाग लिएको थिएँ र त्यसमा प्रथम पनि भएँ म। ज्याभलिन थ्रोमा फर्स्टपटक खेलेको र त्यो ज्याभलिन थ्रो फर्स्ट भएँ। हाई जम्पमा यस्तै सेकेन्ड थर्ड के भएको थिएँ र हेप्टाथलनमा पनि खेलेँ त्यति बेला। अब त्यो हेप्टाथलन भन्ने गेम त हुँदै हुँदैन, तर अहिलेसम्म हेप्टाथलनको कुरा गर्दा गेमको कुरा गर्दाखेरि अहिलेसम्म नेपालमा मेरो रेकर्ड छ। त्यसरी म चेन्ज गरेको हो गेम चाहिँ।
अनि तपाईँ जस्तो ट्र्याकतिरबाट 100 200बाट सुरु गर्नुभयो, उता रिलेतिर पनि जानुभयो, अनि भलिबलमा पनि लाग्नुभयो, अनि यतातिर फेरि ज्याभलिनतिर पनि आउनुभयो र पछि गएर तपाईँलाई ज्याभलिनले धेरै पनि चिनायो होइन?
एकदमै एकदमै।
अब तपाईँ यो अन्तर्राष्ट्रिय स्तरको सहभागी हुन पाउनु भएको भएन, फेरि त्यो कति सालमा तपाईँ अन्तर्राष्ट्रिय प्रतियोगितामा तपाईँ सहभागी हुनुभएको थियो?
यस, अब खेलको सिलसिलामा गर्दाखेरि अब धेरै उतार चढाउहरू आउँछन् र 2041 सालमा म 40 सालमा एसएलसी पछाडि म चाहिँ भनौँ न एउटा आफ्नो आर्थिक स्थिति अलिकति पुवर भएको हुनाले म चाहिँ जागिरको सिलसिलामा पुलिस फोर्समा जागिर खाएँ 4 वर्ष। जे त्यति बेला एउटा जिल्लाको प्रावधान थियो र जिल्लामा मलाई लाग्छ मेरो आदरणीय दाजु हजुर नै हुनुहुन्थ्यो यहाँ जिल्ला खेलकुद विकास समितिको सचिव र त्यति बेला चाहिँ म जिल्लाबाट भाग नलिएर म पुलिसमा फोर्समा जागिर खाइसकेँ। पुलिस फोर्सको उसबाट चाहिँ यहाँबाट चिठी गएपछि मात्रै हामी काजमा आउनु पर्थ्यो र म 2041 साल 42 सालमा जब नेसनल गेम भइसकेपछि 41 सालमा 42 सालमा म अन्तर्राष्ट्रियको लागि सेकेन्ड साफ गेम हाम्रो बङ्गलादेशको ढाकामा थियो र त्यति बेला म पुलिस फोर्समा जागिर खाँदा खाँदै पनि मलाई राप्ती अञ्चलले यतातिर काजमा बोलायो र अब राप्ती अञ्चलको अन्तर्गत म यसको राप्ती अञ्चलको प्रतिनिधित्व गर्दै म क्याम्पमा बसेँ विराटनगर र 2042 सालमा अन्तर्राष्ट्रिय ज्याभलिन थ्रोमा सहभागी हुन पाएँ।
खेलकुदकै क्रममा तपाईँ प्रहरीतिर पनि जानु प्रवेश गर्नुभयो होइन? तपाईँ अहिले प्रहरीतिर नै भएको भएदेखि त तपाईँ अहिले अलि माथिल्लो ओहदासम्म पनि पुग्नुहुन्थ्यो होला। तपाईँलाई फेरि यो प्रहरीको जागिर छोडेर यता फेरि खेलकुदतिर आउनुको कारण के होला?
म चाहिँ पुलिस फोर्सको थुप्रै कुराहरू छन् होइन, त्यो आफ्नो चुजको कुरा हो र पुलिस फोर्समा अलिकति धेरै कुराहरूको बन्देज हुन्छ, अनुशासनभित्र धेरै बस्नुपर्ने, हरेक कुरा अनुशासन त जहाँ पनि चाहिन्छ, तर पनि खेलकुद जस्तो अलिकति फ्रिडम नहुन पाउने होइन, हरेक कुराहरू स्टेप बाई स्टेप सोधेर जानुपर्ने त्यो हुनु पनि पर्छ। तर पनि म चाहिँ अलिकति घरको स्थितिले पनि अलिकति कमजोर र आफ्नो घरमा पनि हेरिदिने मान्छे कोही पनि नभएको हुनाले म सबभन्दा मेरो घरको जेठो छोरा भने छोरी भए पनि म नै थिएँ। त्यसले गर्दाखेरि घरको आमाहरूको अलिकति वृद्धाश्रम अवस्था आइसकेपछि म चाहिँ पुलिस फोर्समा 4 वर्ष जागिर छोडेर त्यसपछि 2046 सालदेखि चाहिँ म फेरि यता खेलकुदमा जागिर खान सुरु गरेको।
अब तपाईँको खेलकुद यात्रामा लगभग 44 वर्षको तपाईँको अनुभव छ। 34 सालदेखि तपाईँको लगभग 44 वर्षको, 43-44 वर्षको अनुभव छ होइन। अब यो 44 वर्षको अनुभवमा तपाईँलाई एकदमै खुसीको क्षण कहिले आयो?
नमस्कार, म गायिका ज्योति मगर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन, तपाईँको रोजाइको।
नमस्कार, म पवित्रा छेत्री। कार्यक्रम सप्तरङ्गी तीज विशेष। यसपालिको तीज सप्तरङ्गी टेलिभिजनको साथमा आउँदैछौँ तपाईँहरूको माझमा, मात्र सप्तरङ्गी टेलिभिजनमा।
खुसीको क्षण भन्नुहुन्छ भने वास्तवमा एउटा के थियो भनेपछि म जब एउटा जिल्ला स्तरीय गेम खेलेँ र फेरि वीरेन्द्र सिंह खेलिसकेपछि म चुज भएँ र क्षेत्रीयमा खेल्न जान पाएँ। जस्तै जिल्लाले सिफारिस गरेर मलाई क्षेत्रमा लिनको लागि क्षेत्रीय निर्देशक हुनुहुन्थ्यो हाम्रो राकेश श्रीवास्तव गुरु, उहाँ चाहिँ हामीलाई लिन आउनुभयो दाङ जिल्ला र हजुरहरूले गर्दाखेरि हामीलाई त्यहाँ पठाउनु भयो होइन। र त्यहाँ त्यो ठाउँमा गए पनि म आफूले खेलेको गेमहरू म जब भनौँ न के अरे जब विजय भएँ र त्यहाँ जब वीरेन्द्र सिंह खेल्दाखेरि त्यो ठाउँमा गएर हामीलाई राजा के अरे राजा र एउटा प्रधानमन्त्रीबाट पुरस्कार थाप्ने त्यति बेला मलाई असाध्यै हर्षित भयो। जो कि मेरो घरमा अहिले चाहिँ मेरो बाबुआमा मेरो गाउँठाउँको मान्छे नपुगेको ठाउँमा म 2038 सालमा काठमाडौँ गएर पनि त्यति बेला राजा महाराजाबाट प्रधानमन्त्री पुरस्कृत हुनु भनेको मेरो लागि ठुलो गर्वको थियो। त्यति बेला मेरो काकाहरू सबै कमैया हुनुहुन्थ्यो, अरू घरमा जमिनदारहरूले पनि किन पठाइस् तेरो छोरीलाई हरेक कुरा गर्नुहुन्थ्यो। तर मेरो बाबुआमाले जहिले पनि मलाई होइन मेरो त्यो छोरी होइन छोरा हो भनेर मलाई जहिले पनि गर्व गर्ने र मेरो बाबुआमाले जिम्मेदारहरूले चाहिँ तेरो छोरीलाई यताउता पठाएको छस् होइन, भोलि के अप्ठ्यारो पऱ्यो हामी जिम्मेदार छैनौँ भन्दा समेत पनि मेरो बुवाले मेरो त्यो छोरी होइन मेरो छोरा हो र उसले कहिले पनि मेरो के अरे शिर के अरे निच गराउने छैन भनेर बाबुआमाले म उहाँबाट खेलेर फर्किसकेपछि म मेडल लिएर आएँ, म खुसी भएर आएँ। आउँदाखेरि चाहिँ अब भनौँ न जमिदार धेरै कुरा भन्छ, मेरो बुवा दुखी हुनु, तर मैले भने म कसम खाएर भने बुवा इज्जत भनेको यो आफ्नो मुठीभित्र हुन्छ र यो मुठी खोलेपछि इज्जत नै हजार हुन्छ। त्यसकारण तपाईँको शिर म कहिले पनि झुकाउने छैन, जहिले पनि एउटा फल्नाको छोरी भनेर म फल्नाको बुवा भनेर मेरो नामबाट हजुरले चिनाउँछ भनेर प्रतिबद्धता। म यति खुसी भएँ, यति खुसी भएँ कि मेरो बाबुआमाले मलाई एकदम सपोर्ट गर्नुभयो होइन। मलाई जतिसुकैले जेसुकै भने पनि मेरो घरबाट चाहिँ निकै सपोर्ट भएर म यहाँसम्म पुगेँ।
तपाईँले अहिले भर्खरै कुरा राख्नुभयो कि अब त्यो बेलामा जस्तो अब चौधरी परिवारहरू, थारू परिवारहरू कमैयाको रूपमा बस्नुपर्ने त्यो बेलाको स्थिति पनि थियो होइन। त्यस्तो बेलामा पनि तपाईँ एउटा छोरी मान्छे, अहिले तपाईँलाई आफूलाई पनि एउटा गौरव गर्नु छ कि छोरी भए नि म छोरा जस्तो छु भनेर होइन। त्यो बेलामा तपाईँलाई यो खेलकुद क्षेत्रमा लाग्दाखेरि कस्तो कस्तो किसिमको सामाजिक अवस्थाहरू, सामाजिक समाजसँग लड्नुपर्ने त्यस्तो अवस्था कहिले सृजना भयो कि भएन?
किन नहुनु होइन, एउटा भनौँ न हामी जब समाजदेखि बाहिर निस्किँदा निकै गाह्रो थियो, हामी स्कुल पढाउन पनि सक्दैनथ्यौँ मेरो घरको स्थितिले गर्दाखेरि। तर पनि म नजिकै कुनै पनि भनौँ न जमिनदारको घरमा म एक दिनको मजदुरी गरेर पनि म पढेँ, म हाई स्कुलसम्म पढेँ। त्यसपछि दिनको 5 रुपियाँ मैले पाउँथेँ, तर मैले 1.5 महिना बर्खे बिदा हुँदाखेरि मैले दिनको 5 रुपियाँ पाएर मैले लगभग 150 रुपियाँ गराउँथेँ र मेरो ड्रेसको लागि मात्रै। तर म पढ्दाखेरि चाहिँ 1 क्लासदेखि 10 क्लाससम्म स्कलरसिप लिएरै पढेँ। र अब त्यो जब म गेम खेल्न के अरे सुरु गरेँ र भनौँ न आफ्नो क्षेत्रबाट निस्किसकेपछि मलाई हरेक कुराहरू हुन्थ्यो। म कहिलेकाहीँ बिहान दौडिन्थेँ र यसले बौला जति किन दौडिरहेको छ भन्थे मान्छेहरूले, भन्ने भयो त्यो पनि होइन। गाउँमा कसो कोही पनि खेल्दैन, कोही पनि गर्दैन, तर पनि मलाई लाग्थ्यो कि म यो दौडिने के गर्छु होइन, मान्छे कुनै न कुनै क्षेत्रमै आफूले चुनाउनु छ, आफ्नो देशलाई, आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई, आफ्नो बाबुआमालाई, त्यो मेरो सोच थियो। र मैले जतिसुकैलाई जे भने पनि म कसैलाई सुन्दैन थिएँ, म देखे पनि नदेखे चाहिँ गरेर कसैलाई नहेरेर म त्यो बाटो चाहिँ सफलतामा पुग्छु, म आज नेसनलमा फर्स्ट भएँ, अब इन्टरनेसनल खेल्छु भने त्यति होपले गर्दाखेरि म सायद यहाँसम्म पुगेँ कि जस्तो लाग्छ।
त्यो बेलामा कस्तो अवस्था थियो भने जस्तो विशेष त अब तपाईँ खेलकुद क्षेत्रमा खेलाडीहरू एकदमै कमै मात्रामा देखिन्थ्यो होइन।
एकदम
अझ छोरी मान्छेहरूलाई त खेलकुदमा सहभागी गराउनु भनेको धेरै चुनौतीपूर्ण कुरा थियो कि।
एकदमै एकदमै
अब त्यस्तो बेलामा तपाईँहरू सहभागी पनि हुनुभयो होइन, एउटा जिल्लाको लागि, एउटा अञ्चलको लागि एउटा नाम राख्न पनि तपाईँहरू सफल हुनुभयो होइन।
एकदम।
अब त्यो बेलाकोलाई हेर्दाखेरि र अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिला पनि के थियो भनेपछि हामीले एउटा भनौँ न विश्वासिलो गार्जियन जस्तै हजुरहरू जस्तो अहिलेसम्म हजुरलाई मैले हेर्दाखेरि हामी एउटा गार्जियनको रूपमै लिएको छौँ होइन। किनकि हामीलाई सेभ गर्ने त हजुरहरू नै छन् हामीभन्दा माथि होइन। त्यस कारण त्यो सेभले गर्दाखेरि हामीलाई कसैले के भन्यो हाम्रो गार्जियन छन्, हामी पक्का गार्जियनसँग हिँड्न पाएको छौँ, हामीलाई कुनै किसिमको डर छैन, हामीलाई होप हुन्थ्यो। र पहिलाको खेल र अहिलेको खेलमा तुलना गर्दाखेरि चाहिँ जमिन आसमानको फरक छ। किनकि त्यति बेला हामी एउटा महिला निस्केर आउँदाखेरि धेरै मान्छेले हेर्ने दृष्टि फरक थियो र अहिले चाहिँ एउटा खेल के छ भनेपछि अब त मेरो छोराछोरी पनि खेले हुन्थ्यो होइन, खेल त एउटा व्यावसायिक रूपमा गइसक्यो होइन, खेलाडी त बिक्ने भइसक्यो। त्यसले गर्दाखेरि मलाई पनि के लाग्छ भनेपछि र बिचमा अलिकति उतार चढाव भयो खेलकुद क्षेत्रमा नभएको होइन। जब प्रजातन्त्र आइसकेपछि 46 सालपछिका कुराहरू छन्, त्यसमा राजनीतिक नियुक्तिहरू हुन थाल्यो होइन। जो खेलकुद क्षेत्रमा भिजेको छ उसले न अब त्यो सञ्चालन गर्न नपाएर राजनीतिक नियुक्तिबाट आएका कतिपय जिल्ला अध्यक्षहरूले चलाउनु पर्ने भयो। अनि हामी कर्मचारीलाई पनि निकै गाह्रो चाहिँ अलिकति महसुस भएको छ भनौँ न, अहिले पनि त्यस्तो किसिमको भइराखेको छ र अब सायद केही चेन्ज हुन्छ कि भन्ने हामी चाहिँ आशा चाहिँ गरेका छौँ।
दाङ जिल्ला पहिले एथलेटिक क्षेत्रमा निकै अगाडि मानिन्थ्यो होइन, धेरै खेलाडीहरू उत्पादन भए, जस्तो अब एथलेटिकको थियो, सुटिङको थियो, बक्सिङको थियो, यावत खेलाडीहरू धेरै उत्पादन यहाँ भएको त्यो इतिहास एउटा देखिन्छ। अहिले त्यो अलिकति कम भइरहेको अवस्था छ। यसमा कमी आउनुको कारण के होला?
एथलेटिक्स क्षेत्रमा हामी चाहिँ अब सुरुमा एथलेट्स खेल्ने इन्टरनेसनल खेले भने एथलेट्समा चाहिँ हामी 3जना साथीहरू थियौँ भनौँ न, जो कि अहिले हाम्रो सभासद हुनुहुन्छ कोमल ओली होइन, उहाँ पनि गेम खेलाडी नै हुनुहुन्छ, उहाँ पनि हामीसँग बङ्गलादेश जानुभयो। त्यस्तै गरी गीता बस्नेत हुनुहुन्छ हाम्रो साथी, उहाँ पनि हामीसँगै 1985 सेकेन्ड साफ गेम खेल्न बङ्गलादेश गयौँ। र त्यसको रिटर्न पछि अब अरू साथीहरू त धेरै ठाउँमा जानुभयो होइन। म पनि अब भनौँ न त्यसको सिलसिलामा 46-47 सालसम्म इन्टरनेसनल खेलेँ। र अब चाहिँ कस्तो भएको छ भनेपछि होइन, खेल त बिचमा जतिसुकै ग्याप भए पनि त्यसको हामीलाई जुन त्यो समयमा हजुरहरूको टाइममा हाम्रो टाइममा के थियो, लङ टाइम क्याम्प राख्ने होइन, कहीँबाट भए पनि, किनकि गभर्मेन्टले केही सुविधा दिएको थियो। हामी 9 महिनासम्म क्याम्प बसेर म त्यति बेला कति 7th Asian game म सिङ्गापुर त्यति बेलै खेलेँ र त्यति बेला खेलिसकेपछि अब फेरि त्यस्तै किसिमको प्रत्येक महिनामा त्यस्तो गेम इन्टरनेसनल भए पनि भाग लिन सक्दैनौँ, किनकि राजनीतिकले गर्दाखेरि, राजनीतिक नियुक्तिले गर्दाखेरि त्यहाँ अलिकति उतार चढाव भएकै छ हामी।
तपाईँहरू पहिले पहिले ट्र्याकमा दौड्ने बेलामा हामीले देख्दा पनि तपाईँहरू खाली खुट्टा दौडेको पनि हामीले जिल्ला स्तरमा देखेका छौँ होइन।
एकदमै एकदमै हजुर,
तपाईँलाई अब सुरुमा जस्तो काठमाडौँको दशरथ रङ्गशालाको ट्र्याकमा जहाँ कि सुर्की चुनाको हुन्थ्यो होइन, त्यो ट्र्याकमा दौड्दाखेरि तपाईँलाई सुरुमा कस्तो अनुभूति भयो?
एकदम। काठमाडौँ जस्तो पहिला हामी चाहिँ त्यो भित्र पस्दाखेरि नै एउटा अचम्भित भयो कि हामीसँग सानो ट्र्याकमा 200 मिटरको ट्र्याकमा दौडेको एकैचोटि यति ठुलो ग्राउन्डमा जाँदाखेरि हामी चाहिँ पहिला त अलिकति ओहो म केही गर्न सक्दैन कि अलि होपलेस, तर कहिलेकाहीँ चाहिँ पावरफुल हामीले चाहिँ बढेर आउने कि केही न केही त गर्छौँ नि हामी पनि होइन, आफ्नो देशको र आफ्नो जिल्लाको आफ्नो अञ्चलको लागि त आफ्नो क्षेत्रको लागि हामी यहाँ आएको छौँ भनेपछि हामी पनि जित्छौँ भनेर चाहिँ त्यो हेर्दाखेरि एक चक्कर त हो भन्ने हुन्थ्यो कि, र त्यही होपले चाहिँ हामी दौडेर हाम्रो क्षेत्र जहिले पनि राम्रो नतिजा लिएर चाहिँ फर्किन्थ्यौँ हामी।
यो ट्र्याकमा दौड्ने बेलामा तपाईँले सुरुमा स्पाइक लाएर कति सालमा दौड्नु भएको थियो?
स्पाइक त म लगाउनै पाएन, वास्तवमा कुरा गर्दाखेरि म स्पाइक त लगाउनै पाएन, किनकि म जहिले पनि नाङ्गै खुट्टा दौड्थेँ होइन, किनकि स्पाइक किन्ने मसँग क्षमता पनि थिएन र मलाई गभर्मेन्टले पनि दिन सकेन र स्पाइक लगाएर म कुद्न सकेन। त्यसपछि म थ्रोइङको लागि जब चुज भएँ, जब म रनिङबाट फेरि चुज भएँ नेसनल, अब नेपालको राम्रो खेलाडी थ्रोइङमा भइसकेपछि चाहिँ हामी सिङ्गापुर जाँदाखेरि थ्रोरको जुत्ता चाहिँ म स्पाइक लगाएर चाहिँ ज्याभलिन थ्रो चाहिँ फालेँ, तर ट्र्याकमा चाहिँ म स्पाइक लगाएर कुद्न सकेन, किनकि आफ्नो किन्ने क्षमता थिएन, गभर्मेन्टले दिएन।
तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, स्पाइक लाएर दौड्ने क्षमता पनि हाम्रो थिएन भनेर।
अहिले हामी यो बेलजुन्डीको रङ्गशालामा भिआइपी प्यारापिटमा बसेर तपाईँसँग इन्टरभ्यू लिने मैले पनि अवसर पाएको छु होइन। अहिले हामी देखिरहेको छौँ कि यहीँ हाम्रो बेलजुन्डीमै अहिले सिन्थेटिक ट्र्याक पनि तयार भइसक्यो।
एकदमै
यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ अहिले?
नमस्कार, म गायिका ज्योति मगर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन, तपाईँको रोजाइको।
नमस्कार, म पवित्रा छेत्री। कार्यक्रम सप्तरङ्गी तीज विशेष। यसपालिको तीज सप्तरङ्गी टेलिभिजनको साथमा आउँदैछौँ तपाईँहरूको माझमा, मात्र सप्तरङ्गी टेलिभिजनमा।
म त अहिले नै कहिलेकाहीँ लाग्छ कि अब यो सिन्थेटिक ट्र्याक देख्दाखेरि त म फेरि पनि खेलाडी भएर जन्मिन पाए हुन्थ्यो एकदम लाग्छ। र अब ठिक छ, म आफू खेल्न नपाए पनि यो जिल्लाको लागि, यो ठाउँको लागि, यो देशको लागि म राम्रो खेलाडी जन्माउँछु भनेर सोचेको छु। र म भर्खरै मात्रै पनि अहिले साफ गेम हुँदाखेरि मैले नै ट्रेनिङ दिएर इन्टरनेसनल खेलाडी दुईवटा जन्मेका छन्, तिनवटा हो। तर अहिले चाहिँ अहिले क्याम्पमा एकजना चाहिँ आउट भएर चाहिँ अहिले भर्खरैको यो 13औँ साउथ गेम चाहिँ हाम्रै दाङ जिल्लाकै अरुणा रिजाल र सीमान्त पाण्डे दुईजना चाहिँ मैले ट्रेनिङ गराएर तिनी खेलाडीहरू अहिले इन्टरनेसनल खेल्ने भएका छन्।
तपाईँ धेरै लामो समयसम्म गेम खेल्नुभयो होइन, ट्र्याकमा दौड्नुभयो। अब अहिले तपाईँ पहिले चाहिँ अरूसँग तपाईँले प्रशिक्षण लिनुहुन्थ्यो भने अब अहिले चाहिँ तपाईँले खेलाडीलाई प्रशिक्षण दिएर तपाईँले उत्पादन गरिराख्नु भएको छ दाङ जिल्लाको लागि होइन। यो प्रशिक्षक भएर तपाईँलाई अहिले खेलाडीहरूलाई ट्रेनिङ दिँदाखेरि र पहिले आफूले सिक्दाखेरि त्यो कस्तो किसिमको तपाईँ अनुभव पाउनुहुन्छ र कस्तो किसिमको फरक पाउनुहुन्छ? पहिलेको ट्रेनिङ गर्ने सिस्टम भयो, अहिले ट्रेनिङ गर्ने तरिकाहरूमा के तपाईँ फरक पाइराख्नु भएको छ?
धेरै फरक छ दाजु। अब कस्तो छ भनेपछि हामी खेल्ने बेलामा हामीले ट्रेनिङ दिने मान्छे कोही पनि हुँदैन थियो। जब कुनै ठाउँमा कुनै जिल्लामा गेम हुँदैछ भनेपछि त्यो ठाउँमा केही दिनको लागि, केही हप्ताको लागि मात्रै कोच पठाउँथ्यो राष्ट्रिय खेलकुद परिषदले। भनेपछि अब चाहिँ प्रशस्त कोचहरू हुनुहुन्छ होइन। प्रत्येक जिल्ला जिल्लामा सानो भए पनि ट्र्याक बनेको छ, हामी बनाएको छौँ भनौँ न। अब स्कुल स्कुलहरूमा ट्र्याक छ र सकेसम्म हामी चाहिँ तिनी खेलाडीलाई कसैले ट्रेनिङ दिनुपर्छ भनेपछि हामी चाहिँ जति पनि आफूले लिएको अहिले आफूले जुन ट्रेनिङहरू लिइरहेको छौँ पटक पटक होइन, टेक्निकल ट्रेनिङहरू भयो, यताउता अरू कुराहरू पनि कसरी गर्नुपर्छ भने त्यो सिकेको के अरे कारणले नै हामीले अहिले खेलाडी दिन हामीलाई सजिलो पनि भएछ। र त्यही कुराले, त्यही सिकेको कुरालाई प्रयोग गरेर पनि खेलाडीले पनि राम्रो टाइमिङ निकालेका छन्। एउटा दाङ जस्तो ठाउँमा पनि एउटा आफूले खेलिसकेपछि एउटा अन्तर्राष्ट्रिय खेलाडी पनि मैले खेलाउन सकेँ र उत्पादन गर्न सकेँ, मलाई गर्व लाग्छ त्यति कुराहरू।
जस्तो तपाईँ खेलाडी हुने बेलामा त्यो बेलाको खेलाडीहरूको माहौल र अहिलेको जो तपाईँसँग सिक्ने खेलाडीहरू हुनुहुन्छ नि, कति फरक पाउनुहुन्छ? जस्तो अनुशासनमा, अरू चाहिँ त्यसमा अब सिक्ने दौरानमा कस्तो किसिमको पाउनुहुन्छ त्यो बेलाको खेलाडी र अहिलेको खेलाडीमा?
अनुशासनको कुरा गर्दाखेरि चाहिँ अनुशासन त जहाँ पनि हुनुपर्छ, तर जति अनुशासित हामी थियौँ त्यति अनुशासित सायद मलाई लाग्छ अहिले खेलाडी चाहिँ छैनन् जस्तो लाग्छ। कहिलेकाहीँ हामीलाई भनौँ न स्कुलको टिचरदेखि लिएर हामीले स्कुल पढ्दाखेरि पनि हाम्रो गुरुहरूले भनौँ न, हाम्रो टिचरले ल आज त यहीँनिर उभिरहेको है भने हामी दिनभरि उभिन सक्थ्यौँ, हामी कति खटेर खेल्न सक्थ्यौँ। भनेपछि आजभोलिका खेलाडीहरू चाहिँ अलिकति सुविधाभोगी भयो कि होइन, सुविधा एकदमै।
बढी स्वतन्त्र खोज्नुहुन्छ उहाँहरूले।
हामीले दिएको ट्रेनिङ प्लानभित्र पनि नरहेर आफ्नो मनमानी पनि धेरै गर्छ। तर हाम्रो भनाइ के छ भनेपछि सकेसम्म गुरुले जे भन्छ त्यो भित्र रहनुहोस् र तपाईँले सफलता पाउनुहोस्। र जसले आफ्नो मनमानी गरेको छ त्यो खेलाडी खुद आफै बिग्रिएर गएको छ। तर जो कोचले दिएको ट्रेनिङ प्लानभित्र रहेर सम्पूर्ण कुराहरू उसले गरिराखेको छ होइन, हामीले आएर हाम्रो सामने ट्रेनिङ गर्छ, उसले चाहिँ सफलता प्राप्त गरेको छ। सबभन्दा ठुलो चाहिँ अनुशासन र आफ्नो दैनिक प्र्याक्टिस जरुरी।
तपाईँले आफ्नो यो खेलकुद क्षेत्रको दौरानमा तपाईँलाई ट्रेनिङ गराउने प्रशिक्षकहरूमा तपाईँलाई एकदमै नजिकबाट तपाईँलाई चिन्ने र तपाईँले चिन्ने प्रशिक्षक को थियो होला?
मलाई ट्रेनिङ गराउने, नजिकबाट ट्रेनिङ गराउने भनेको प्रशिक्षकको रूपमा मैले दाङ जिल्लामा त्यस्तो कोही पनि थिएन। अलिअलि गाइड गर्ने भनेको हामीलाई अलिअलि कुनै गेम टिचरहरू होइन, कुनै स्कुलको हजुरहरू हुनुहुन्थ्यो। त्यसपछि अब कुनै त्यो किसिमको ट्रेनिङ जस्तै फिजिकल फिटहरू गरेका तिनी साथीहरू बाहेक अरू हाम्रो लागि नै आफ्नै जिल्लामा आएर ट्रेनिङ हामीले कहिले पनि प्राप्त गर्न सकेन मैले। र यदि सायद मलाई लाग्छ अहिलेसम्म पनि त्यस्तो किसिमको सुविधाहरू पाएको भए सायद मलाई पनि लाग्छ होइन, म अलिकति अझ योभन्दा माथि स्तरमा पुग्थेँ कि जस्तो लाग्छ। त्यति बेला चाहिँ एकदमै कम मात्रामा मात्रै, जहाँ जति बेला गेम हुन्थ्यो त्यति बेला मात्रै।
जस्तो तपाईँले अहिले भन्नुभयो कि तपाईँहरूको खेल्ने बेलामा जस्तो प्रशिक्षकहरू एकदमै कम मात्रामा कहिले काहीँ मात्र जिल्लामा अञ्चलमा आउने व्यवस्था थियो होइन।
यस,
अहिले त जिल्ला जिल्लामा कोच छ, गाउँ गाउँमा कोच पुगिसक्यो, स्कुल स्कुलमा कोच पुगिसक्यो होइन।
एकदमै एकदमै एकदमै
यस्तो बेलामा पनि त्यो खेलाडीहरूको कतिको डिमान्ड छ त कोचहरूको, पहिलेको हेरेर अहिले कतिको त्यो माग छ कोचहरूको? र फेरि बाहिर यसो हामीले बुझ्दाखेरि खासै ट्रेनिङहरू भइरहेको अवस्था त छैन नि त पद्माजी।
वास्तवमा भन्दाखेरि होइन, ठिक छ, हामी भनौँ न अहिलेको उसमा चाहिँ स्थितिमा हामी हाम्रै स्टाफहरू लगभग सबैको के अरे सबै खेलहरूको गर्दाखेरि लगभग 22 जना 22-23 जना चाहिँ हामी यहाँ कोचहरू छौँ र स्टाफहरू होइन। त्यसमा पनि अब भनौँ न बढी मात्रामा डिमान्ड भनेको, बढी मात्रामा कोच भनेको मार्सल आर्टतिरका हुनुहुन्छ, जस्तै कराते र ताइक्वान्डो र फुटबलको पनि हुनुहुन्छ होइन। अलिकति लोकप्रिय गेम फुटबल हो होइन, किनकि अब फुटबल पनि भने जस्तै होइन ग्राउन्ड, भने जस्तै इक्विपमेन्ट्सहरू, भने जस्तै स्रोत साधन केही पनि छैन हामीसँग। र अब ताइक्वान्डो चाहिँ अलिकति भनौँ न मार्सल आर्ट गेम भन्ने बित्तिकै आजभोलिका केटाकेटी भयो, एउटा आफ्नो सेफको लागि होइन, धेरै कुराको लागि चाहिँ अलिकति त्यो ट्रेनिङ लिने भएको हुनाले चाहिँ ताइक्वान्डो र करातेको चाहिँ प्रत्येक ठाउँ ठाउँमा प्रत्येक क्लबहरू भयो, प्रत्येक गाउँपालिकामा चाहिँ जानुहुन्छ, उहाँहरू गरिराख्नुपर्छ। र अरू बाँकी जसलाई चाहिँ हामीलाई इक्विपमेन्ट्स नभई हुँदैन, अझै फुटबल खेल्नु पऱ्यो, फुटबल त चाहियो नि, भलिबल खेल्नु पऱ्यो, भलिबल त चाहियो नि होइन। जो सामग्री हामीसँग छैन त्यसले गर्दाखेरि ट्रेनिङ गराउनु चाहिँ गाह्रो छ। मेरो एथलेट्सलाई गाह्रो छैन, म त गोर्खा स्कुलमै गराउँछु र त्यहीँ स्कुलका विद्यार्थीहरू नै अहिले इन्ट्रेस्टमा खेले, त्यसै किसिमको त्यति चाहिँ सुविधा चाहिँ पाएपछि चाहिँ गर्छु।
पहिले जस्तो एथलेटिकको खेलाडीहरू, जस्तो फुटबलको खेलाडीहरू त्यति उत्पादन भइरहेको हामीले यहाँ पाइरहेको अवस्था छैन होइन। अब यसको लागि, यी खेलहरूको लागि अगाडि ल्याउनको लागि र खेलाडीहरू उत्पादनको लागि अझ के के काम गर्नुपर्छ होला?
सबभन्दा हामीलाई सबभन्दा सुरुवातमा प्रत्येक महिनैमा नभए 3 महिना नभए 6 महिनामा कम्पिटिसन गेमहरू हुन जरुरी छ। जो कि मैले खेलाडी उत्पादन गरेँ, तर मैले उत्पादन गरेँ, मेरो खेलाडी रेडी भयो, कहाँ गएर कम्पिटिसन गर्ने, कुन ठाउँमा खेल्ने होइन, त्यो कम्पिटिसनहरू हुन जरुरी छ। जिल्ला स्तरीय भयो, अञ्चल स्तरीय होस् होइन, क्षेत्रीय स्तरीय होस्, तर प्रत्येक महिनैभित्र या त प्रत्येक 3-3 महिनामा जबसम्म कुनै पनि कम्पिटिसन गेमहरू हुँदैन तबसम्म खेलाडी उत्पादन गर्न पनि गाह्रो छ। स्वच्छ खेलाडीहरूले जब खेलाडीहरूले आफ्नो ट्रेनिङ फुलफिल गरिसक्छ र फर्ममा आइसकेपछि गुरु हामी कुन ठाउँमा गेम खेल्ने, अब गेम कुन ठाउँमा खेल्ने, कुनै कम्पिटिसन त छैन। त्यसकारण राज्यले प्रत्येक 6-6 महिना, प्रत्येक महिनैपछि, प्रत्येक वर्षमा चाहिँ गेम गर्न जरुरी छ।
अब तपाईँ जस्तो खेलाडीको गार्जेनको रूपमा भए पनि म पनि केही वर्षसँग तपाईँलाई लिएर हिँड्ने अवसर पाएँ होइन।
एकदमै एकदमै
अब यो तपाईँलाई खेलकुदको समयमा, तपाईँ आफू खेल्ने समयमा र अहिलेसम्म आउँदाखेरि तपाईँलाई यो क्षेत्रमा एकदम दुःखको पीडा कहिले भयो?
यस्तो लाग्छ कि कुनै ठाउँमा गेम हुन्छ तर म त्यो ठाउँमा आफू जान पाउँदैन र मैले त्यो ठाउँमा सहभागी गराउनु पाउँदैन, किनकि त्यसमा बजेट भन्ने कुरा दिएको हुँदैन होइन। ट्रेनिङ गरायो तर आफ्नो पैसाले गेम खेल भन्छ होइन। त्यति बेला चाहिँ मलाई बहुत पीडा भएर न आफूसँग छ पैसा न मेरो खेलाडीसँग छ, म त्यो ठाउँमा सहभागी हुन पाउँदैन। भनेपछि मैले उत्पादन गरेको र मैले जब केही समय खर्चेर होइन त्यो ठाउँमा जान सकेन, जब म फुलफिल खेल्न म तयार छु तर मेरो आर्थिक स्थितिले होइन मेरो हरेक कुराले म त्यो ठाउँमा जान त्यति बेला बहुत पीडा लाग्छ मलाई होइन। यदि म सम्पन्न भइदिएको भए, यदि मेरो देश मेरो जिल्ला होइन सम्पन्न भइदिएको भए म त्यो ठाउँमा भाग लिन सक्थेँ। कतिपय अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरू हुन्छन् होइन, र त्यो ठाउँमा हामी आर्थिकले धेरै पछाडि परेर हामी सहभागी हुन सक्दैनौँ। त्यति बेला मलाई बहुत पीडा भएर आउँछ।
अब सुविधाको हिसाबले त पहिलेको खेलाडीभन्दा अहिलेको खेलाडीलाई त धेरै सुविधा छ होइन। तपाईँ त दिनको 15 रुपियाँ 20 रुपियाँ भत्ता पाएर तपाईँहरू गेम खेल्नुहुन्थ्यो होइन।
एकदमै छ, एकदमै सुरुवात गरेको एकदमै 10 रुपियाँ 10 रुपियाँ
त्यो अवस्था पनि आएको थियो, 10 रुपियाँ पनि थियो होइन, त्यो हेरेर त अहिले खेलाडीहरूलाई धेरै सुविधा छ। अन्तमा तपाईँ अहिले यत्रो लामो समयसम्म तपाईँ खेलकुद क्षेत्रमा तपाईँको अनुभव छ होइन, तपाईँ अब अहिले आउने खेलाडी, नयाँ खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि जुन कुनै नयाँ पिँढीका खेलाडी जो आफ्नो खेललाई नै जीवन सम्झेर आउनुहुन्छ होइन, किनकि हरेक विद्यार्थी, हरेक बाबुआमाका छोराछोरी डक्टर इन्जिनियर बन्दैनन् होइन, पाइलट बन्दैनन्। कुनै न कुनै क्षेत्रमा आफ्नो बाबुआमाको नाम राख्नुपर्छ र कुनै न कुनै क्षेत्रमा म आफूलाई चिनाउन सक्छु र म यो क्षेत्रलाई चुज गरेर यसलाई नै मेरो एउटा व्यावसायिक रूपमा बनाउँछु भनेर आउनुहोला भन्ने मेरो अनुरोध गर्छु सबै सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई।
अनि पद्माजी, मेरो एउटा अन्तिम प्रश्न छ, एउटा यो व्यक्तिगत मेरो प्रश्न हो। अब अहिलेसम्म तपाईँलाई हामीले एक्लो देखिराखेको छौँ, यसतर्फ तपाईँले केही सोच बनाउनु भएको छ?
यो खेल जीवन यस्तो हुँदो रहेछ कि त्यो खेलिरहँदाखेरि त्यो दुईजना हुने टाइमै भएन, मलाई फुर्सद पनि पाएन, सोच पनि भएन कि त्यो खै कहिले उमेर आयो कहिले वयस आयो मलाई थाहै नै भएन कि। त्यसले गर्दाखेरि सायद मलाई लाग्छ यो एक्लो जीवनै सुखी जीवन छ जस्तै लाग्छ। त्यही भएर टाइम पनि भएन, सोच्ने फुर्सद पनि पाएन, त्यसले गर्दाखेरि म एक्लो जीवन नै खुसी छु एकदम।
हस् त, यहाँले सप्तरङ्गी टेलिभिजनलाई समय दिनुभएकोमा यहाँलाई सप्तरङ्गी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद मेरो आदरणीय केदार दाजु र सम्पूर्ण सप्तरङ्गी टिमलाई, जो कि आज आएर मेरो मनमा लागेको सम्पूर्ण कुराहरू र मेरो बचपनदेखिको खेलेको खेल जगतकोलाई केही कुराहरू पस्किने अवसर दिनु, त्यसको लागि सप्तरङ्गी टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शक महानुभावहरू, भर्खरै यहाँहरूलाई दाङको र यो अञ्चलको, यो जिल्लाको गहनाको रूपमा रहेको, खेलकुद क्षेत्रमा गहनाको रूपमा रहेको एथलेटिक प्रशिक्षक पद्मा चौधरीलाई यहाँहरूको समक्ष हामीले प्रस्तुत गर्यौँ। उहाँ चाहिँ एउटा खेलकुद क्षेत्रको लामो समयसम्म अहिलेसम्म अनुभव बटुलिरहेको एउटा व्यक्तित्व हुनुहुन्छ र उहाँले पनि अहिले आउने जेनेरेसनलाई, खेलकुद क्षेत्रमा लाग्ने खेलाडीहरूको लागि एउटा हौसला पनि प्रदान गर्नुभएको छ। यसको साथसाथै अहिले यो बेलडुन्डीको रङ्गशालाबाट यो अन्तर्वार्ताबाट हामी यहाँहरूसँग बिदा हुन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।